प्रभुत्व भएको ठाउँमा सबैले दादागिरी गर्छन् हेर्नुहोस्, हैन? त्यहाँ मास आइहाल्छ, मास आइहाल्छ, हामीलाई सुरक्षाकर्मीले पनि केही गर्न सक्दैन भन्ने त्यो भ्रममा चाहिँ नि बस्न हुन्न हेर्नुहोस्। तपाईँले आज गल्ती गर्नुभयो तर भोलि त तपाईँलाई त अनुसन्धानको दायरामा तान्छ तान्छ फेरि। होइन, हर्क साम्पाङजी त अब हेर्नुहोस् अलिकति उहाँ चाहिँ नि को प्रस्तुति शैली सुधार्न पर्छ होइन।
त्यो श्रमको कुरा गर्दाखेरि प्लिज।
त्यति सुधार्नुभयो भने सितिमिति अरूले चाहिँ नि उहाँलाई चाहिँ नि जित्दैन हेर्नुहोस्। उहाँहरूले गरेको काम मैले अहिले आएर जब यो निर्वाचनमा उहाँको सक्रियता बढ्यो नि होइन, चुनावमा सहभागी हुने भनेर त्यसपछि उहाँको बारेमा यसो हेर्छु कि मैले है, उहाँले जति काम त अहिलेका नाम चलेका चाहिँ नि के अरे मेयरहरूले पनि गरेको मैले त देखिनँ हेर्नुहोस्। त्यो पनि सीमित स्रोत साधनमाथि टेकेर हेर्नुहोस्, त्यो बाहिरबाट आएको पनि होइन। मलाई त अचम्म लाग्यो, खालि उहाँको अलिकति स्वभावमा चाहिँ नि परिवर्तन ल्याउनु भयो भने उहाँलाई चाहिँ नि सितिमिति चाहिँ नि अरूले जुन अहिले नाम चलेका छन् जसको पछि दौडिरहेछ नि यिनीहरू त मलाई अलिकति पनि छेउमा पनि जान सक्छ जस्तो लाग्छ। सरकारले नै त्यस्ता पात्रहरूलाई संरक्षण गरेर राखेपछि हेर्नुहोस् त, भैरुवा र चाहिँ पोखराको एयरपोर्ट चाहिँ हेर्नुहोस्, लागतभन्दा डबल खर्च भएको होइन त्यहाँ, तेब्बर हो।
तेब्बर हो सर, 11 अर्बमा सक्ने भनेको परियोजना 33 अर्ब रुपियाँ
ल हेर्नुहोस्, अनि यो हदसम्मको दोहन, राज्यलाई दोहन, त्यो पैसा त तपाईँको र मेरो हो नि, हामीले तिरेको चाहिँ नि ट्याक्स हो।
हो त।
यो दोहन हेर्नुहोस् त, र यस्ता पात्रहरूलाई चाहिँ नि कारवाही पनि फेरि हुन्न। यसैको लागि हो कि नयाँ नयाँ पात्रहरू राम्रो छान्नुहोस्, राम्रो पात्रहरू छान्नुहोस्। हिजोको दिनमा लोभमा चाहिँ नि आँखा गाडेका ग्रिडी लिडरहरू चाहिँ नि आजको मितिमा पनि नयाँको नाममा तपाईँ चयन गर्नुहुन्छ भने त्योभन्दा ठुलो भ्रष्टाचार चाहिँ नि हुन्छ हेर्नुहोस्।
केशव अधिकारी सर हाम्रो साथमा हुनुहुन्छ। सर यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद, ठिक छु।
आराम हुनुहुन्छ सर? निर्वाचन कतिको लागिरहेको छ यहाँलाई?
निर्वाचन लागिरहेछ, उम्मेदवारहरूले फोन गर्नुहुन्छ, भेट्न खोज्नु भएको छ, टेलिफोनमा संवाद त मेरो भइरहेछ। अब प्रत्यक्ष रूपले भेटघाट भएको छैन, अझै दिन छ लामो।
4 नम्बर पऱ्यो होइन?
हजुर, यो हाम्रो 4 नम्बर पर्यो, 4 नम्बर पर्यो।
4 नम्बर पऱ्यो। अब समर्थनमा त हिँड्नु भएको छैन खुलेर कसैको,
नै हिँडेको छैन, कसैकोमा पनि हिँडेको छैन।
अब निष्पक्ष भएर बोल्ने मान्छे फेरि समर्थनमा हिँड्दा पनि अप्ठ्यारो हुने होला नि त।
हो त हो, अहिले चाहिँ नि बाक्लै फोन आउँछ, कहिले धेरै लामो समयसम्म पनि नगर्नुभएको महानुभावहरूले अहिले फोन आउँछ बाक्लै, राम्रै संवाद भइरहेछ। अब चुनाव आउन चाहिँ बाँकी नै छ।
जस चुनावले 1-2 दिन भए पनि नेताहरूलाई चाहिँ जनताका लथ्रिनको लागि बाध्य बनाइदिन्छ है, होइन त? नत्र कहिल्यै तपाईँको नेताहरूसँग फोन वार्ता हुन सक्ने, प्रत्यक्ष भेटघाट हुन सक्ने त्यो अवसर त निर्वाचनको बेलामा चाहिँ त्यो अवसर जुर्छ है।
हुँदैन हुँदैन, कहिले पनि, निर्वाचनको बेला मात्रै हो एकदम। हजुर,
निर्वाचन अब लगभग लगभग हुने फिक्स नै भयो होइन सर? कुनै किसिमको अब हर्डलहरू, अब्सटेकलहरू होला जस्तो चाहिँ लागेन होइन?
अब त केले होला र भन्नुहोस् न, अब त मलाई त लाग्दैन चुनाव कुनै कुराले रोक्छ जस्तो त मलाई अब लाग्दैन।
अनि भोलिको पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागत समारोह पनि अब निषेधाज्ञा जारी गरे पछाडि के हुने हो होइन, त्यसले पनि एक किसिमको केही माहौल बनाउँछ कि?
हो, तपाईँले ठिक, अहिले सबैलाई चिन्ता पनि र चासो पनि त्यही छ, सरकारलाई पनि छ नि। सरकारले त अब कसरी हुन्छ यो चुनाव गराएर सत्ता चाहिँ नि हस्तान्तरण गरेर बाहिरिने भन्ने सोचमा सरकार भइरहेको बेलामा होइन, यस्ता गतिविधिहरू हुन थाल्यो भने त तपाईँको त चुनावलाई त प्रत्यक्ष रूपले असर पर्छ हेर्नुहोस्। अब हुन त अब राजा चाहिँ नि भोलि झापाबाट आउने हो क्यारे होइन, पूर्व राजा झापाबाट आउने, उहाँको स्वागतको लागि धेरै ठुलो चाहिँ नि तयारी चाहिँ नि गरिराखेको जस्तो मैले पनि बुझ्छु, सामाजिक सञ्जाल हेर्छु, समाचारहरू चाहिँ नि हेर्छु होइन।
हजुर, झापाबाट। हजुर,
अब त्यसले कतै मुठभेड चाहिँ नि ननिम्ताओस्। मुठभेड भनेको पोलिटिकल पार्टीसँग होइन, यहाँ त सरकारसँग चाहिँ नि मुठभेड, किनभने सरकारले उर्दी त जारी गर्ने नै भयो यो बेला होइन, यो निर्वाचनको बेला छ होइन, सरकारले आफ्नो दायित्व त पुरा गर्ने नै भयो। अब सरकारले जारी गरेको आदेश चाहिँ नि ठ्याक्क पालना गरिदिए त ठिकै हो, तर अहिले पालना चाहिँ नि गर्ने मुडमा कोही चाहिँ छ जस्तो मलाई लाग्दैन हेर्नुहोस्।
प्रहरीलाई टेर्न छोडेका हुन् अहिले?
प्रहरीलाई टेर्न छोडेको त होइन हेर्नुहोस् है। तपाईँले मलाई लाग्छ वीरगन्जको घटनालाई पनि यसो अलिकति उ गर्न खोज्नु भयो होला।
वीरगन्जको घटना, यता हिजो मन्थलीकै घटना पनि त्यस्तै छ होइन, त्यहाँ पनि झडप भए जस्तो देखिन्छ, रामेछाप मन्थली,
रामेछापमा त्यहाँको मैले समाचार चाहिँ हेरेन, के थियो त्यहाँ खास
त्यहाँ पनि हवाई फायर भयो, झडप भयो भन्ने कुराहरू आइरहेछ होइन।
होइन। यस्तो छ तपाईँको अब आफ्नो चाहिँ नि प्रभुत्व भएको ठाउँमा सबैले दादागिरी गर्छन् हेर्नुहोस् होइन। त्यहाँ मास आइहाल्छ, हामीलाई सुरक्षाकर्मीले पनि केही गर्न सक्दैन भन्ने त्यो भ्रममा चाहिँ नि बस्न हुन्न हेर्नुहोस्। तपाईँले आज गल्ती गर्नुभयो तर भोलि त तपाईँलाई त अनुसन्धानको दायरामा तान्छ तान्छ फेरि हेर्नुहोस्।
कसरी तान्ला र सर?
किन?
म एउटा मतदाता, म एउटा नागरिक पनि हुँ, पत्रकार हुनुको साथसाथै म पनि एउटा भोटर हुँ।
हजुर हजुर,
अब मैले भोट हाल्दाखेरि 23 गतेको आन्दोलनमा ती बच्चा बच्ची मार्ने को हो भन्ने कुरा त मैले जानकारी पाइनँ, 24 गते देश जलाउने को हो भन्ने कुरा त मैले जानकारी पाइनँ। कार्की आयोगको प्रतिवेदन निर्वाचनभन्दा अगाडि नआउँदाखेरि त मैले कसको अनुहार हेरेर भोट हालौँ सर?
तपाईँको कार्की आयोगको प्रतिवेदन हिजो आज आउने डेट हो होइन, त्यो डेट चाहिँ नि सर्यो, अब 25 गते निर्वाचन अगाडि आउँदैन।
सारिसक्यो सर्यो, हजुर,
त त्यो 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 आयोगको प्रतिवेदन समयभित्र आएको भए पनि त्यो कार्यान्वयन हुन्थ्यो? तपाईँलाई विश्वास लाग्छ?
हुनुपर्छ नि त, हामी त
पर्छ। मैले कुन सन्दर्भमा भनेको भने त्यो प्रतिवेदनलाई, त्यो प्रतिवेदन त तपाईँको अध्ययन हुन्छ, पहिला सुरु त अध्ययन हुन्छ, सरकारले बनाएको टिमले अध्ययन गर्छ, त्यसपछि बल्ल कसको हकमा कसरी अगाडि बढ्ने भन्ने हुन्छ नि।
हजुर।
तपाईँ अहिले त्यो निर्वाचनसम्म आज त्यो समयभित्र प्रतिवेदन दिएको भए पनि त्यो चाहिँ कार्यान्वयन हुने चाहिँ अवस्थै चाहिँ थिएन नि, कहाँबाट थियो? तपाईँको निर्वाचन अगाडि कहीँ खुल्छ फाइल?
तर मतदाताले त थाहा पाउँथ्यो नि को रहेछन्, गिल्टी को रहेछन्।
हो, मतदाताले थाहा पाउनुपर्छ, तपाईँले भनेको ठिक हो, मतदाताले थाहा पाउनुपर्छ कसको गल्ती रहेछ होइन।
अब यहाँ त म के देख्छु भने सिंह अब त्यो 23 गतेको हत्यारा भनेकाहरू पनि उम्मेदवार छन्, अनि 24 गते खुलेआम सिंहदरबार जलाउन हिँडेकाहरू पनि उम्मेदवार छन्।
राज्य
म कसलाई भोट हालौँ सर?
कुकुरे 23 गते
23 गते जसलाई हत्यारा भनेर आरोप लगाइयो होइन, जोसँग यो कार्की आयोगले बयान लिएको छ, ती पनि उम्मेदवार छन्, ती सत्तामा बसेकाहरू पनि उम्मेदवार छन्।
हो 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 हो।
24 गते खुलेआम राष्ट्रिय झन्डा काँधमा बोकेर देश चलाउन हिँडेकाहरू पनि उम्मेदवार छन्। मैले भोट कसलाई दिउँ त?
अब तपाईँले आफ्नो विवेक चाहिँ नि प्रयोग गर्न पर्यो नि त होइन। सरकारले प्रतिवेदन रिभिल गर्ने अवस्था रहेन अहिले, हो। सरकारले प्रतिवेदन हिजो आज दिएको भए पनि त्यो चाहिँ नि रिभिल त चाहिँ नि हुन्थेन। हेर्नुहोस्, निर्वाचन छ, आँगनमै आइसक्यो, त्यसलाई प्रत्यक्ष रूपले असर पर्ने काम सरकारले गर्दैन। तपाईँले भनेको एकदम ठिक हो, सरी,
मुसा बनेर छिर्ने अनि बाघ बनेर निस्किया चाहिँ देख्यौँ। सुशीला कार्की चाहिँ बाघ बनेर छिरेर मुसा बनेर निस्किनु भयो है,
तपाईँलाई त्यस्तो लाग्छ
नत्र त उहाँ त्योभन्दा अगाडि चाहिँ बाघ जसरी बोल्नुहुन्थ्यो।
होइन? बाघ जस्तै हो, सरकारमा त्यो सत्तामा गएपछि सबैको बोल्ती बन्द हुन्छ। हेर्नुहोस्, चौतर्फी दबावमा हुन्छ, चौतर्फी दबाव चाहिँ नि सबैले सामना गर्नुपर्छ। हिजोको बोलेको कुरा खोइ त, हिजो अहिलेको प्राइम मिनिस्टरले हिजो चाहिँ नि रविजीकै बारेमा पनि बोल्नु भएको छ, अन्य व्यक्तिहरूको बारेमा पनि बोल्नु भएको छ। अहिले अहिले अहिले
5 दिनमा म भ्रष्टाचार अन्त्य गरिदिन्छु भन्नुभएको थियो।
हो हो बोल्नु भएको थियो, अहिले त त्यही ठाउँमा हुनुहुन्छ नि त, मुहा नै हो, उहाँ हो, उहाँमा इमान्दारिता छ, मलाई पनि त्यस्तो लाग्छ। तर के उहाँले चाहँदैमा त्यो बन्द हुने रहेछ त? सिस्टमै करप्ट छ भने त्यो सिस्टम चाहिँ नि तपाईँको त्यो सिस्टममा भएका प्वालहरू बन्द गर्न उहाँले 5 दिनमा त सक्नुहुन्न। त्यसले गर्दा जिम्मेवार को पदमा बसिसकेका व्यक्तिहरूले कुन कुरो बोल्ने कुन कुरो नबोल्ने त्यो अलिकति विचार गर्नुपर्छ। जहाँसम्म तपाईँले भन्नुभयो प्रतिवेदन पनि सार्वजनिक भएको छैन, मैले अनि कसलाई भोट दिउँ त? हिजोको 23 गतेसम्म शासन सत्तामा रहेका व्यक्तिलाई कसरी दिउँ भन्नुभयो नि। अब यसै बेला हो तपाईँले आफ्नो विवेक चाहिँ प्रयोग गर्नुहोस्।
मैले झुक्किएर हत्यारा अथवा देश चलाउनेलाई भोट दिन्छु भने त्यो प्रतिवेदनले भोलि तिनीहरूलाई दोषी किटान गर्यो भने मैले मेरो भोट फिर्ता माग्न सक्छु त?
प्रतिवेदनले हो
जस्तो मैले जो व्यक्तिलाई भोट दिएँ ती व्यक्ति चाहिँ दोषी रहेछन् भने मैले भोलि मेरो भोट फिर्ता माग्न सक्छु त सर?
पाउनुहुन्छ र पाउनु न, पाउनुपर्छ।
तर मैले पाउनु त पर्छ नि, मेरो अधिकार हो नि।
तर अहिले हामीले पनि एउटा कुरो के सोच्न पर्यो भने आरोप लागेको व्यक्ति भोलि चाहिँ नि आरोप प्रमाणित पनि होला वा आरोपबाट मुक्त पनि होला।
प्रतिवेदन चाहिँ नि हेरेपछि। भनेपछि विवाद डिलेमामा आफ्नो विवेकलाई बन्दकी किन राख्ने त? डिलेमामा के गरौँ के नगरौँ भनेर आफ्नो विवेकलाई बन्दकी नराख्नुहोस्। म पनि राख्दिनँ।
त्यो अब यहाँ स्पष्ट किताकाट छुट्टिएको छ, पुरानो दललाई काङ्ग्रेस एमालेको पुरानो त्यो गठबन्धनलाई भोट दिने कि यता नयाँ पार्टी भन्नेहरूलाई भोट दिने त। अब दुवै पक्षसँग यो आयोगले बयान त ल्याएको छ, भोलिको दिनमा कसलाई दोषी किटान गर्छ त्यो मलाई थाहा छैन, होइन?
ल्याछ हो,
अनि मैले भोट दिँदाखेरि मैले जसलाई भोट दिएँ ती मेरो विवेक प्रयोग गरेर मैले जसलाई भोट दिएँ भोलिको दिनमा तिनै मान्छे दोषी भयो भने त दोषीलाई समर्थन गर्ने म पनि दोषी हुन्छु नि सर।
मैले तपाईँलाई भनेकै त्यही भएर हो। जस्तो अहिले
दोषीलाई एउटा दोषीलाई अनि नेता बनाउने त म पनि दोषी भएँ नि सर।
हो त, अहिले भन्नुहोस् न, दुईटा अहिले काङ्ग्रेसलाई छोडेर दुईजना व्यक्ति जोलाई पार्टीले प्राइम मिनिस्टरको रूपमा अगाडि सारेको छ, उनीहरूलाई त उहाँहरूलाई त आयोगले बयान लिएको छ,
लिएको छ, बालेन शाहसँग पनि लिएको छ, केपी ओलीसँग पनि लिएको छ,
हो लिएको छ होइन? अब तपाईँको उहाँहरूको भूमिका के थियो त्यो कुरो त तपाईँलाई र मलाई त थाहा छैन।
छैन
आयोगको चाहिँ नि पदाधिकारीहरूलाई बाहेक अरूलाई त थाहा छैन। अब किनभने रिभिल पनि भएको छैन। गौरीबहादुर कार्कीज्यूले त जब जिम्मेवारी लिने बेलामा एउटा शर्तमा चाहिँ नि म यो आयोगमा आएको हो, यदि मैले दिएको प्रतिवेदन कार्यान्वयन भएन भने म सार्वजनिक गर्छु भन्नु त भएको छ उहाँले, हो त भन्नुभएको छ
हो र? अनि अहिले सार्वजनिक गरिदिउँ नि त, होइन?
होइन? अहिले त गर्न सक्नु भएन नि, अहिले त सरकारले फेरि म्याद चाहिँ नि थप्या छ नि। यो आयोगले समय मागेको जस्तो मलाई लाग्दैन। यो चाहिँ नि सहमतिमा, किनभने चुनाव आइसक्यो होइन, चुनावको अवस्थालाई चाहिँ नि प्रतिकूल हुने गरेर चाहिँ नि सरकारले काम गर्न थाल्यो भने त निर्वाचनलाई त असर पर्छ हेर्नुहोस्। त्यही भएर पनि चुनाव चाहिँ सकिएपछि मात्रै सरकारले प्रतिवेदन ग्रहण गर्ने।
5 वर्षमा एक दिन, 5 वर्षमा एकपल्ट एक दिन मैले मेरो मताधिकार प्रयोग गर्न पाउँछु।
हजुर,
तर त्यो मैले मेरो मताधिकार प्रयोग गर्न खोज्दा पनि सरकारले मलाई गुमराहमा राखेर मेरो विवेकलाई बन्दी बनाइदिन्छ भने अनि म यो सरकारसँग सन्तुष्ट हुन सक्छु सर?
एउटा कुरो तपाईँलाई म भनौँ, नागरिकको हक अधिकार त्यो पनि संविधानले सुनिश्चित गरेको कहिले कार्यान्वयन र पालना भएको तपाईँ देख्नु भएको छ? अहिले पनि तपाईँले जसरी पीडा व्यक्त गरिराख्नु भएको छ नि, त्यसैको निरन्तरता हो। तपाईँ आयोगमा आयोगले बयान लिएका महानुभावहरू बाहेक पनि त अन्य चाहिँ नि निर्वाचनमा प्रतिस्पर्धा गरिराख्नु भएको छ नि त। तपाईँको ब्रह्मले, तपाईँको विवेकले जो उचित पात्र हुन सक्छ मेरो लागि भन्ने तपाईँले निर्क्योल गर्नुहुन्छ, त्यसलाई चाहिँ नि भोट हाल्दा पनि हुन्छ फेरि हेर्नु।
होइन, जनता गुमराहमा परे। अब जनता नै तपाईँको दुईवटा पक्षमा ठ्याक्कै डिभाइडेड छन् क्या अहिले यसो हेर्दाखेरि।
हो,
अरू पनि पात्रहरू उठेका छन् तर उनीहरूको जनमत कम जस्तो देखिन्छ, तर मुख्य जनमत चाहिँ एउटा पुराना शक्तिसँग र नयाँ भनिएका अहिले रासोपासँगै भनौँ न, होइन, बालेन शाहसँग जस्तो देखिन्छ।
हजुर, हो
देशव्यापी माहौल पनि त्यो देखिएको छ, रवि लामिछानेको क्रेज, बालेन शाहको क्रेज त्यो देखिएको छ।
हो
अब जनता त गुमराहमा पर्ने भयो नि त, जनताले पनि आफ्नो विवेक त गुमाउने भयो। को ठिक को बेठिक भन्ने कुरा थाहै नपाइकन भोट हाल्नु भनेको त विवेकलाई बन्धक राखेर भोट हाल्नु हो।
हो हो, जबसम्म हो
अझ अहिले त नारै के ल्याएको छ, चुपचाप घन्टी छाप रे सर। चुपचाप पनि कसैले छाप हाल्छ त? विवेक त प्रयोग गर्नु पर्दैन र
त्यो भनेको कसले?
त्यो घन्टीवालाहरूले।
घन्टीवालाहरूले। एउटा नागरिकहरूको पनि मतदाताको उहाँहरूले नाडी छाम्नु भएको छ, त्यत्तिकै अभिव्यक्ति उहाँहरूले दिनुभएको छैन। किन नाडी छाम्नु भएको छ भन्दाखेरि अहिले जसरी उहाँहरूको पछि तपाईँको कुदाइमा छन् नि युवाहरू, उहाँहरूलाई के पर्यो भन्दाखेरि सबै हाम्रै हो, अब भोट चाहिँ नि एकलौटी सबै हाम्रै बाकसमा खनिन्छ। त्यो उहाँहरूमा चाहिँ नि सोचाइ चाहिँ नि अहिले एकदमै बाक्लिएर गएको मैले देखेको छु। अब किनभने मैले अघि भने नाडी जनता यो मतदाताको उहाँहरूले छाम्नु भएको छ। किन छाम्नु भएको छ भन्दाखेरि प्रश्नै उहाँहरूलाई प्रश्नभन्दा चाहिँ नि उहाँहरू माथि हुनुहुन्छ। कुनै पनि पार्टीको पार्टी राम्रो छ भन्ने आधार चाहिँ के हो त भन्दाखेरि उनीहरूको घोषणा पत्र हो नि, होइन? उनीहरूले घोषणा पत्र मार्फत अगाडि सारेका योजनाहरू हो नि, होइन? त्यो योजना के आउँछ, उहाँहरूको दृष्टिकोण के छ, उहाँहरूको विचार के हो, उहाँहरूको सिद्धान्त के हो, त्यो नबुझी अहिले म्याराथन रेसमा छन्। हेर्नुहोस्, लामो दौडमा चाहिँ दौड्या छन्, दौड्या छन्, कतै विश्राम लिएका छैनन्। एकछिन तपाईँ सोचेर 2 दिन 3 दिन 4 दिन तपाईँ धैर्य गर्नुहोस्, कुदाइ पछि गर्नुहोला, दौडनु होला उहाँहरूकै पछाडि, तर केही समय तपाईँहरू विश्राम लिएर जुन पार्टीको पछाडि तपाईँहरू दौडिराख्नु भएको छ त्यो पार्टीको चाहिँ नि ले बाहिर ल्याउने आधिकारिक घोषणा पत्रमा के छ, देश र जनताको हितको लागि हितमा केन्द्रित उहाँहरूको चाहिँ नि के के योजनाहरू छन्। हिजोका दिनमा पनि त तपाईँको गुलियो सपना बाँडेकै हो होइन, ठुला ठुला चाहिँ नि तपाईँको भायबल हुन नसक्ने चाहिँ नि प्रोजेक्टहरू अगाडि सारेकै हो, देखियो त हामीले। अहिले कार्यान्वयनको तह चाहिँ नि कुन अवस्थामा छ, त्यही त हुने होइन भनेर यी दौडिरहेकाहरू जो के अरे चुपचाप के अरे घन्टीमा छाप, हेर्नुहोस्।
होइन, घन्टी छाप्रे होइन, घोषणापत्र त कतैबाट कपी पेस्ट गर्न सकिन्छ, मजाले इन्टरनेटमा खोज्ने हो भने एजेन्डाहरू भेटिहाल्छ, सर्लक्क कपी गऱ्यो भने अझ राम्रो बेटर देखिन्छ होला। पुराना पार्टीहरूको पनि कपी गर्ने, नयाँ अन्त विदेशतिरबाट पनि कपी गर्ने, त्यो एउटा परिपाटी छँदैछ। तर हामीलाई समस्या के हो त? हाम्रो 75 लाख सहकारी पीडितलाई कसरी समाधान दिने?
हो
समाधान मात्रै होइन, पैसा कसरी दिने, उनीहरूको फसेको पैसा कसरी दिने? 15 लाख सुकुम्बासीलाई समाधान कसरी दिने? अघि मैले भने जस्तै अब फेरि देश जल्दैन भन्ने ग्यारेन्टी कसरी दिने? होइन, म जस्तोलाई त अब चाहिएको यति हो।
छैन, हो हो
अनि हाम्रो बन्दै गरेको इन्फ्रास्ट्रक्चरहरू कसरी चाहिँ रोकिँदैनन्, कसरी चाहिँ ती बिचौलिया कन्ट्र्याक्टरहरूले चाहिँ 5 वर्षमा सकिनुपर्ने कन्ट्र्याक्ट 20 वर्ष लगाइन्छन्। त्यही नेपाल आर्मीलाई दिएको समेत हेर्नुहोस् त 10 वर्ष सकिन्छ फास्ट ट्र्याक, होइन?
छ छ
यस्ता हाम्रा राष्ट्र गौरवका आयोजनाहरू कहिले कम्प्लिट हुन्छ? यी कुराहरूको चाहिँ स्पष्ट रोडम्याप त जनताले खोज्छन् होला नि, होइन सर?
हो। तपाईँले सुरुवातमै भन्नुभयो सहकारीको रकम, रविजीले कुनै कार्यक्रममा बोलेको मैले सुनेको छु। तपाईँहरूले सहकारीको डुबेको रकम पाऊँ भन्नुभएको छ, तपाईँहरूको डुबेको रकम मात्र होइन, त्यो रकमको ब्याज समेत तपाईँहरूलाई उपलब्ध नगराई म राजनीतिबाट विश्राम लिन्न भन्नुभएकै तपाईँ हामीले नै कानले सुनेको, आँखाले देखेको हो। अब हेर्नुहोस् न भोलिको घोषणा पत्रमा चाहिँ के आउँछ, उहाँहरूको चाहिँ नि के अरे त्यो पुरा गर्ने रणनीति उहाँहरूले के बनाउनु भएको छ। उहाँको विद्वान एकजना नेता हुनुहुन्छ त्यहाँ होइन, डाक्टर PhD गरेको, उहाँले लेख्दै हुनुहुन्छ।
स्वर्णिम वाग्ले,
हेरौँ न त्यत्रो विद्वान चाहिँ नि स्वर्णिमजीले लेखेको तपाईँको घोषणा पत्र भायबल हुने योजनाका साथ चाहिँ आउँछ कि आउँदैन चाहिँ हेरौँ न हामीले। छ, तपाईँले भनेको अनुसार छ, ठेक्का चाहिँ नि समयमा सम्झौता नगरेर तपाईँको 5 वर्षमा चाहिँ नि पुरा हुने योजना 1.5 दशक बितिसक्दा पनि पुरा हुन्न। हो त, तपाईँले आफूले हुर्काएको पालेको संरक्षण गरेको तपाईँको बिचौलिया ठेकदार चाहिँ नि भएपछि त्यो योजनाहरू समयमा पुरा हुन्छ? तपाईँलाई थाहा छैन? तब के अरे सात दोबाटोमा एकजना पूर्व प्राइम मिनिस्टरजी बसेको घरको ठेकेदारले त यो तपाईँको अर्नीको राजमार्गको कता हो यो बाटोको त कति 20 वर्ष चाहिँ नि भइसक्यो अरे, नगरकोट जाने बाटो हो हो
अरनीको होइन, अरनीको होइन, नगरकोट जाने बाटो अलपत्र पारे, साँखु जाने बाटो अलपत्र पारे, ककनी जाने बाटो पनि अलपत्र पारे,
हो। अनि उसलाई चाहिँ नि के अरे स्पष्टीकरण सोद्धा भन्नाले किन समयमा ठेक्का चाहिँ नि के अरे सम्पन्न हुन सकेन भन्दा उसले मन्त्री र सचिवलाई थर्काउँदै हिँड्थ्यो अरे। हेर्नुहोस्, मैले सुनेको नभए सरकारले तोकेको मितिभित्र काम चाहिँ नि पुरा नहुने कारण के त अनि?
हो र? होइन, नत्र हेर्नु न, अब हामीले विदेशबाट ऋण ल्याएको छौँ, होइन, डोकाका डोका ऋण ल्याएको छौँ।
हजुर,
एक वर्षमा वैदेशिक र आन्तरिक गरेर हामीले 4 खर्ब रुपियाँ उठाउनुपर्छ प्रत्येक वर्ष।
हो
लोन मेन्टेनेन्सकै लागि 3.5 खर्ब रुपियाँ चाहिँ हामीले त्यो सावा ब्याज बुझाउनुपर्छ, होइन?
हो।
अनि त्यत्रो पैसा ल्याएर पनि हाम्रो लागेका ठेक्का लागेका परियोजनाहरू कहिले पनि टाइममा बन्दैनन्। ती बन्दिए त हामीले अलिकति भए पनि इजी फिल गर्थ्यौँ, त्यो हामी प्रयोग गर्न पाउँथ्यौँ। तर त्यो ल्याउने अनि बिचौलिया मोटाउने मात्रै काम हुन्छ, नेताहरू मोटाउने मात्रै काम हुन्छ। यो विषयमा चाहिँ स्पष्ट खाका आउनुपर्छ र नागरिकले प्रश्न गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
प्रश्न गर्ने नागरिकहरू कहाँ छन्? तपाईँको प्रश्न गर्ने त तपाईँको नागरिक भन्दा पनि पहिला त सरकारले हो नि। सरकारले नै त्यस्ता पात्रहरूलाई संरक्षण गरेर राखेपछि हेर्नुहोस् त, भैरुवा र चाहिँ पोखराको एयरपोर्ट चाहिँ हेर्नुहोस्, लागतभन्दा डबल खर्च भएको होइन, त्यहाँ तेब्बर हो।
तेब्बर हो सर, 11 अर्बमा सक्ने भनेको परियोजना 33 अर्ब रुपियाँ
ल हेर्नुहोस्, अनि यो हदसम्मको दोहन, राज्यलाई दोहन, त्यो पैसा त तपाईँको र मेरो हो नि, हामीले तिरेको चाहिँ नि ट्याक्स हो।
हो त।
यो दोहन हेर्नुहोस् त। र यस्ता पात्रहरूलाई चाहिँ नि कारवाही पनि फेरि हुन्न। यसैको लागि हो कि नयाँ नयाँ पात्रहरू राम्रो छान्नुहोस्, राम्रो पात्रहरू छान्नुहोस्। हिजोको दिनमा लोभमा चाहिँ नि आँखा गाडेका ग्रिडी लिडरहरू चाहिँ नि आजको मितिमा पनि नयाँको नाममा तपाईँ चयन गर्नुहुन्छ भने त्योभन्दा ठुलो भ्रष्टाचार चाहिँ नि हुन्छ। हेर्नुहोस्।
के डिजिटलाइज गर्ने नाममा चाहिँ तपाईँको वर्ल्ड ब्याङ्कले 7 अर्ब रुपियाँ 50 मिलियन US dollar चाहिँ नेपाल सरकारलाई ऋण सहयोग रे।
हजुर हजुर
अब ऋण चाहिँ सहयोग कसरी हुन्छ मैले बुझ्दिनँ होइन, तर अब त्यो अलिकति ब्याज कम हुने होला, तर 50 मिलियन डलर ऋण दिँदो रहेछ। अनि त्यसको पर्पोज के रहेछ भनेर हेरेको, त्यो लाल पूर्जा जुन छ नि अहिले चाहिँ इन्डियन सर्भरमा छ, त्यसलाई डिजिटलाइज गर्ने, त्यस चाहिँ तपाईँको यो लाल पूर्जा मालपोतको सिस्टमहरू डिजिटाइज गर्ने भन्ने रहेछ क्या।
हजुर हो।
त्यति कुरा गर्न त हाम्रो देशभित्रै यति धेरै म्यान पावर छ सर होइन, हाम्रो म्यान पावरहरूलाई यदि डाकेर त्यति पैसा चाहिँ त्यसको तपाईँको 10% मात्रै पैसा दिने हो भने पनि यहाँका युवाहरूले गरेर देखाइन्छन् कि। पत्याउनुहुन्छ तपाईँ?
यस्ता प्रोजेक्टहरू म तपाईँलाई ठ्याक्क भनौँ, यस्ता
10% मात्रै त्यसको पैसा, त्यो 7 अर्बको 10% पैसा हाम्रो नेपालको युवाहरूलाई दिने अथवा हाम्रो नेपालका IT कम्पनीलाई जिम्मा दिने हो भने तिनीहरूले गरेर देखाइन्छन् क्या। तर कहिले मौकै दिँदैन। लाल पूर्जाको सर्भर हैदराबादमा हुन्छ,
एउटा कुरा के हुन्छ भने नि, पैसा लगानी पनि देशहरूले यस्तै यस्तै देशमा गरे हुन्छ कि जहाँ चाहिँ नि भ्रष्ट नेताहरू छन्। यहाँलाई थाहा होला नि, एमसिसी मार्फत श्रीलङ्कामा जुन कति गएको थियो, 48 करोड डलर होइन, जे होस् हाम्रो नेपालको 50 हो के अरे, यहाँ हाम्रोभन्दा चाहिँ कम गएको छ
श्रीलङ्कामा जानु पाएन, श्रीलङ्कामा चाहिँ
होइन। म तपाईँलाई भनिरहेको छु, श्रीलङ्कालाई चाहिँ नि त्यो रकम दिने भयो होइन, एमसिसी रद्द गर्यो नि उसले।
पास
त्यसमा एउटा कार्यक्रम चाहिँ के थियो भन्दाखेरि यही आधुनिक डिजिटलाइज चाहिँ नि यो मालपोतको के अरे रजिस्ट्रेसन के भन्छ तपाईँले अघि भन्नुभएको डिजिटाइज गर्ने हो, यो पनि हो एउटा यो पनि थियो होइन।
अहिले डिजिटाइज गर्ने।
अर्को चाहिँ नि श्रीलङ्काका चाहिँ नि ग्रामीण सडकहरूलाई राजमार्गसँग जोड्ने ताकि कृषिको क्षेत्रमा चाहिँ नि विकास होस् र कृषक चाहिँ नि लाभान्वित होस् भन्ने नै थियो कि। आखिर उसले चाहिँ नि एउटा राष्ट्रिय सुरक्षालाई ध्यानमा राखेर त्यो प्रोजेक्टबाट हात चाहिँ नि झिक्यो। तर त्यहाँ पनि तपाईँले भनेकै जस्तो प्रोजेक्ट अगाडि सारेको थियो। हेर्नुहोस्, जुन जुन देशमा भ्रष्ट शासकहरू हुन्छन् नि, लगानी नै ती हुन्छ, किनभने कमिसनको खेल हो नि यो त।
हेर्नुहोस् त, त्यो वर्ल्ड ब्याङ्कबाट पैसा लिएर ऋण लिएर त्यो के अरे राष्ट्रिय परिचय पत्र वितरण,
हो
त्यो त ऋण हो नि त सर, हामीलाई त्यो दया मायाले दिएको होइन।
हो त।
तपाईँले भने जस्तो त्यो ग्रामीण सडकहरूमा त सबै ऋण रहेछ क्या। अब कसैलाई पत्यार लाग्दैन भने च्याट जिपिटीमा यसो हेर्नुहोस्, नेपालको रोडहरूमा होइन कुन कुन देशको लोन छ भनेर टाइप गर्नु होला, प्रष्ट च्याट जिपिटीले देखाइन्छ कुन कुन रोड परियोजनामा कुन कुन देशको लगानी छ, जाइकाको लगानी कहाँ छ होइन, एडिबीको लगानी कहाँ छ, प्रष्ट आउँछ क्या। अनि आज हर्क साम्पाङलाई मान्छेले उचित काट्छन् क्या, त्यस्ता रोडहरू यस्ता डिजिटाइज गर्ने कुराहरू हामी हाम्रै श्रमले गरौँ न, हाम्रो श्रम हामीसँग पनि त तपाईँको म्यान पावर त छ, ती म्यान पावरहरूले हाम्रै म्यान पावरले गर्न सक्छ नि त सर।
हो
आज हेर्नु त मेरो दुईवटा भाइहरू अहिले सर्बिया जाँदैछन्, उनीहरू यति राम्रो वेल्डिङको काम गर्छन्, तर यहाँ नेपालमा काम गरेको सरकारी काम गरेको पैसा पनि उनीहरूले पाएनन्, 19 लाख रुपियाँ पाएनन्। आज रुँदै रुँदै जाँदैछन् अहिले भर्खरै। अनि त्यो श्रम हामीले नेपालमा युज गर्न सक्दैनौँ, तर अरू देशले चाहिँ हाम्रा युवाहरूलाई प्रयोग गरिरहेछ।
सकिन्छ नि। तपाईँले त्यो भाइको नाम, भाइको के अरे कुरा गर्नुभयो, त्यस्ता चाहिँ नि स्किल्ड मेन पावरहरू कति चाहिँ नि तपाईँको गइसकेछन् हेर्नुहोस्, पलायन हुँदैछ अहिले पनि।
अनि
हामीले होल्ड गर्नै सक्दैनौँ, सबै आफन्त के नन स्किल्डहरूलाई ल्याएर राख्यो होइन, उनीहरूबाट काम लियो। हेर्नुहोस्, न चाहिँ नि गुणस्तरीय काम हुन्छ।
अब हामी कहाँ गर्दाखेरि अब हर्क साम्पाङले भनेको कुरा के मलाई अलिकति यस्तो मैले त्यो डिपली सोच्दाखेरि हामी कहाँ स्किल्ड र नन स्किल्डको क्याटेगोरी पनि छैन।
हजुर छैन
डक्टर इन्जिनियरहरूलाई पनि तपाईँको उचित व्यवस्था पनि यहाँ छैन हेर्नुहोस् होइन।
छैन।
त्यो वेल्डिङ त्यो ऊहरू स्किल म्यान पावरको छुट्टै किसिमको क्याटेगोरी छ, भिजा क्याटेगोरी नै छुट्टै छ स्किल्ड तपाईँको इमिग्रेसनको लागि, नन स्किल्डहरूको लागि छुट्टै छ। हाम्रो देशमा त श्रमको सम्मानै छैन होइन। अनि हाम्रो स्किल्ड म्यान पावरहरू चाहिँ ओहिरो लागेर विदेश गइरहेका छन्, अनि यहाँको भ्याकुम चाहिँ तपाईँको फिल गर्नको लागि सबै मोतिहारीबाट आइरहेछन् सर। अनि बन्छ देश।
तपाईँ पत्याउनुहुन्छ? फलफुल बेच्नदेखि लिएर चटपटे बेच्नदेखि लिएर पानीपुरी बेच्नदेखि लिएर यो तपाईँको इन्टेरियर डेकोरेसन गर्नको लागि ढाकाबाट आउँछन् सबै।
तपाईँको जसलाई
एभ्रिथिङ हाम्रो यहाँको स्किल्ड म्यान पावर बाहिर गएका छन्, हाम्रो नन स्किल्ड म्यान पावर पनि बाहिर गएका छन्, अनि यहाँको भ्याकुम फिल गर्नको लागि मोतिहारी र ढाकाबाट आइरहेछन्।
तपाईँ यहीँ जन्म भएका होइन, आफ्नो देशलाई माया गर्ने व्यक्तिहरूलाई त तपाईँले होल्ड गरेर राख्न चाहिँ सक्नु भएको छैन। यो दुर्भाग्यपूर्ण छ कि। हेर्नुहोस्, अब नयाँहरूले तपाईँले भने जस्तो कुराहरूमा कतिको ध्यान दिन्छन् अब नयाँ आउनेहरूले। हेर्नुहोस्,
त्यो कुरा त चाहियो नि घोषणापत्रमा।
हो त्यही त अब मैले त्यही भएर भने नि, घोषणापत्र नहेरिकनै दौडिया छन् कि म्याराथनमा छन् यहाँ। मैले सुरुको दिनमा भनेकै त्यही भएर हो। जहाँ तपाईँको विदेशमा पनि जहाँ पनि तपाईँको उम्मेदवारहरूलाई राखेर तिनीहरूको योजना के छ त होइन, कसरी त्यो योजनालाई कार्यान्वयन गर्ने के के छ त, स्रोत साधनहरूको चाहिँ नि उपलब्धता चाहिँ नि कहाँबाट हो त, स्रोत के हो त, टेबलमा चाहिँ नि के अरे डिस्कस हुन्छ होइन लामै, अनि बल्ल चाहिँ नि जनताले पनि स्पष्ट यो पार्टीको यो नेताको चाहिँ नि तपाईँको के अरे घोषणा पत्रमा उल्लेख भएका यो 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 योजनाहरू चाहिँ नि ठिक छ है भनेर बल्ल चाहिँ नि समर्थन गर्ने हो नि। यहाँ त व्यक्तिको चाहिँ नि फेस भ्यालुमा चाहिँ नि दौडिरहेछन् हेर्नु सबैजना। दुर्भाग्यपूर्णै त्यही छ
अनि काहीँ कतै गलत कुरा त बोलेर रहन्छन् नि है हर्क साम्पाङले।
होइन। हर्क साम्पाङजी त अब हेर्नुहोस् अलिकति उहाँ चाहिँ नि को प्रस्तुति शैली सुधार्न पर्छ होइन, त्यति सुधार्नुभयो भने सितिमिति अरूले चाहिँ नि उहाँलाई चाहिँ नि जित्दैन।
त्यो श्रमको कुरा गर्दाखेरि प्लिज
हेर्नुहोस्, उहाँहरूले गरेको काम मैले अहिले आएर जब यो निर्वाचनमा उहाँको सक्रियता बढ्यो नि होइन, चुनावमा सहभागी हुने भनेर त्यसपछि उहाँको बारेमा यसो हेर्छु कि मैले है, उहाँले जति काम त अहिलेका नाम चलेका चाहिँ नि के अरे मेयरहरूले पनि गरेको मैले त देखिनँ हेर्नुहोस्। त्यो पनि सीमित स्रोत साधनमाथि टेकेर हेर्नुहोस्, त्यो बाहिरबाट आएको पनि होइन। मलाई त अचम्म लाग्यो, खालि उहाँको अलिकति स्वभावमा चाहिँ नि परिवर्तन ल्याउनु भयो भने उहाँलाई चाहिँ नि सितिमिति चाहिँ नि अरूले जुन अहिले नाम चलेका छन् जसको पछि दौडिरहेछ नि, यिनीहरू त मलाई अलिकति पनि छेउमा पनि जान सक्छ जस्तो लाग्दैन। हेर्नुहोस्, हो त हर्कजीको अगाडि के अहिले नयाँमा त मैले देखेको एउटा हर्कजी पनि एकदमै अगाडि देख्छु।
हर्क साम्पाङको
अब अनि त्यसपछि गगनजीको त के कुरा गर्नु होइन, गगनजी त अहिले आँटै गरेर त्यत्रो चाहिँ नि संस्थापनमा चाहिँ नि विद्रोह गरेरै आउनु भएको छ उहाँ त होइन। अब उहाँ आएपछिको हेर्नुहोस् त, तराईकै जिल्लामा चाहिँ नि हेर्ने हो भने उहाँ लडेको क्षेत्र मात्रै होइन भने, त्यही जिल्लाको अर्को क्षेत्र पनि होइन भने अर्को जिल्लाहरू छिमेकका चाहिँ नि जिल्लाहरूमा पनि त्यो काङ्ग्रेसको त्यो युवा कार्यकर्ताको चाहिँ उत्साह चाहिँ नि हेर्नुहोस् त। भनेपछि यो त हर्कजीले पनि एकदमै तपाईँको त्यो बोल्न सक्ने क्षमता रहेछ, लड्न सक्ने क्षमता रहेछ, आँखा जुदाउन सक्ने क्षमता रहेछ। हेर्नुहोस्,
जस भिजन र मिसन मसँग दुइटै छ भन्थे क्या हर्क साम्पाङले, त्यो चाहिँ हो रहेछ जस्तो लाग्यो अहिले आएर।
मलाई पनि त्यसमा चाहिँ नि उहाँको योग्यता मैले देख्छु। हेर्नुहोस्, देख्छु, राम्रै छ हेर्नुहोस्।
राम्रो छ। सुन्नु न, काठमाडौँमा केही नभए पनि 5 लाखभन्दा बेसी भारतीयहरू चाहिँ विभिन्न रोजगारी व्यवसाय प्रयोजनमा बसिरहेका छन् भन्ने कुरा अनआधिकारिक डेटा, अब आधिकारिक तथ्याङ्क त हामीलाई सरकारले दिँदैन र फेरि कतिपय लिगली बसेका पनि छैनन्।
हजुर हजुर
कतिपय ती मान्छेहरू त अस्तिको जेनजी आन्दोलनमा देश जलाउने काममा प्रयोग पनि भए भन्ने कुरा सुनियो होइन, त्यो सत्य हो?
लागेको थिएँ मैले म पनि आगजनी भइरहेको बेलामा मैले यो तपाईँको कोठामा बसेर बोलिरहेको छैन हावामा होइन। म आगजनी जब सुरु भयो नि, सुरु भएपछि म 2 बजे पछि म घरबाट, 2 पनि होइन 3:30 बजे पछि म घरबाट निस्केँ। पहिलो आगजनी मैले देखेँ यहाँ, यो रेलवे विभाग छ नि, त्यसपछि भाटभटेनी, त्यहाँ जसरी व्यक्तिहरू चाहिँ नि एग्रेसिभ भएर तोडफोड गरिरहेका थिए नि, त्यो प्रष्टै चिनिन्थ्यो। तपाईँले भनेका चाहिँ नि देशका चाहिँ नि व्यक्तिहरू पनि त्यो प्रष्टै चाहिँ नि चिनिन्थ्यो। हेर्नुहोस्, आन्दोलनकारी त्यो विद्यार्थीहरू त कुनै एङ्गलबाट पनि चाहिँ नि देखिन्थेन।
कुनै कुनै एउटा राजनीतिक दलले होइन, अब नेपालमा रोजगार व्यवसाय गरेका भारतीय, बङ्गलादेशी, होइन, रोहिङ्ग्याहरूको हामी आधिकारिक डेटा सङ्कलन गर्नेछौँ, उनीहरूलाई यहाँ काम गर्नको लागि चाहिँ हामी अस्थायी प्रमाणपत्रको व्यवस्था गर्नेछौँ, वर्क पर्मिटको व्यवस्था गर्नेछौँ, जसरी हामीलाई अरू देशमा जाँदा चाहिँ वर्क पर्मिटको जरुरत हुन्छ होइन, उनीहरूको चाहिँ हामी आधिकारिक तथ्याङ्क सङ्कलन गर्नेछौँ, सीमामा हामी कडाइ गर्नेछौँ होइन, र उनीहरूको तपाईँको अस्थायी पर्मिटको व्यवस्था गर्नेछौँ भनेर लेख्न सक्लान्?
हजुर हजुर हजुर।
त्यो हिम्मत गर्लान्? हुन त हाँसो प्रश्नै हाँसो उठ्दो भयो।
कति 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 कतिजना कति आएका छन्, बसिरहेछन्, त्यो डेटा नै छैन। तपाईँ खोजेर गर्न सक्नुहुन्छ, डेटै छैन।
तपाईँ पत्याउनुहुन्छ, म लास्ट इलेक्सनमा यो 79को स्थानीय इलेक्सन अलिकति अर्ली भएको थियो नि त, वैशाखमा भएको थियो होइन, त्यति बेला अलिकति परको पहाडी गाउँमा जाँदाखेरि त्यहाँको तपाईँको सानातिना व्यवसाय पनि सबै इन्डियनहरूको हातमा रहेछ।
हजुर हजुर।
इन्डियनहरूले अहिले तराई र सहर मात्र होइन, पहाड र हिमाल पनि कब्जा गर्न थालिसक्यो।
तपाईँ अहिले भन्नुहुन्छ, अचम्मको कुरा म तपाईँलाई भन्छु, पुलिस इन्सपेक्टरमा मैले नियुक्ति पाएपछि 3-4 महिना हाम्रो ट्रेनिङ सिद्धिया थियो। त्यसपछि देश दर्शन भनेर हामीलाई त्यो बेलाको सदर प्रहरी तालिम केन्द्र, अहिलेको एकाडेमी महाराजगञ्जमा छ नि, 14 महिना ट्रेनिङ हामीले त्यहीँ गरेको, 14-15 महिना।
हजुर।
3-4 महिना ट्रेनिङ भइसकेपछि हामीलाई देश दर्शन भनेर थोरङ क्रस गराएर हामीलाई लिएर गयो। त्यही सिलसिलामा मनाङ पनि पुगेँ म। मनाङमा जिल्ला प्रहरी कार्यालयको अगाडि भन्नुहोस्, त्यो बेला मनाङमा जेहेरी र स्वारीको पुडी भनौँ न, स्वारी त हामी यहाँ भन्छौँ, जिलेबी र पुडीको पसल थापेको व्यक्ति इन्डियाको थियो, मोतिहारीको थियो त्यो बेला।
अब इन्ट्रेस्टिङ कुरा भनौँ तपाईँलाई, ती अधिकांश मान्छेहरूले नागरिकता पाइसके नेपालको।
ल भन्नुहोस्, पाइसके हो। एकचोटि दियो नि त, एकचोटि सरकारले कुन सालमा हो दिएर लाखौँको सङ्ख्यामा नागरिकता ल्याएन, कति विरोध भयो हो, मधेस आन्दोलनको समयमा हो।
63मा नागरिकता ऐन 63 हो।
ल हेर्नुहोस् कति विरोध भयो, त्यही पनि मै भैरुवाको हो, मै चिन्छु, इन्डियाबाट आएर चाहिँ नि काम गरिरहेको व्यक्ति उसैले भन्छ बाबु नागरिकता त मिल गई भनेको नागरिकता मैले पाएँ भनेर भन्छ। हेर्नुहोस्, मलाई थाहा छ जेन्युन बाहिरबाट चाहिँ नि आएको
अब जति आए, जतिले चाहिँ यहाँ सेटल भए भए, तर हामीसँग आधिकारिक तथ्याङ्क त छैन, तर त्यो आधिकारिक तथ्याङ्क सङ्कलन गर्ने र अब आउन चाहिँ नदिने नीति चाहिँ अब नयाँहरूले लिँदै हुन्थ्यो जस्तो मेरो मनमा लाग्छ। अब मेरो मनमा लाग्यो, सबैलाई नलाग्न नि सक्छ।
हो। तपाईँले आज प्रश्न जति पनि गर्नुभएको छ नि, नितान्त यो चाहिँ नि नयाँहरूलाई
हजुर, सुझाव हो, आलोचना होइन, आलोचना होइन नि त, फेरि सुझाव हो।
घोच्नुपर्छ है, होइन सुझाव त नि, यो तपाईँले जति पनि कुराहरू राख्नुभयो नि, यो जेन्युन मागहरू हो, धेरै पहिलादेखि उठिरहेको।
हजुर,
यसले हाम्रो रोजगारीको चाहिँ नि सुनिश्चितता गर्छ होइन, पलायन रोक्छ होइन, हाम्रो तपाईँको प्रविधि र ज्ञान र सिप चाहिँ नि मुलुकमै त्यसको युटिलिटी हुन्छ होइन, युटिलाइज हुन्छ। भनेपछि यो यही कुरा त हो त। अहिले चाहेको कुरा पनि यही हो। डिजिटल युगको बेला युगले खोजेको चाहिँ नि तपाईँको कुराहरू पनि यही हो के। हेर्नुहोस् अब
त्यही त होइन, यो चाहिँ प्रमुख एजेन्डाहरू यी विषयहरूमा चाहिँ घोत्लिएर डाक्टर स्वर्णिम वाग्लेले रिथिङ्क गर्नुपर्छ होला त्यो चुनावी मेनिफेस्टो सार्वजनिक गर्नुभन्दा अगाडि जस्तो लाग्छ क्या मलाई चाहिँ, होइन।
हजुर हो हो हो
यी नै हुन् नागरिकका समस्या र यी नै हुन् हाम्रा मेजर समस्याहरू जस्तो लाग्छ।
हो
अब समस्या त अरू पनि छन्, रोजगारीका छन्, शिक्षाका छन्, स्वास्थ्यका छन् होइन, तर यिनीहरूलाई नै हामीले यहाँ अलिकति समन्वय गर्ने हो भने यी अन्य समस्याहरू पनि समन्वय हुँदै जान सक्छन् होइन। एउटा कुरा चाहिँ के रहेछ भने नि सर, एउटा अभियान चलाएको रहेछ रासोपा भन्ने पार्टीले। हुन त पहिला विवेकशीलले चलाएको थियो, त्यस पछाडि फेरि रवि लामिछानेको पालामा पनि त्यो चलाइयो भन्यो। घरमा फोन गर्नुहोस् भन्ने होइन, अनि छोरो के अरे बुवा छोरो फर्केन भनेर उ नगर्नुहोस् है, तपाईँले भोट बिगार्नुभयो, अब भोट बिगार्नु भयो भने तपाईँको छोरो फर्किँदैन आदि इत्यादि इमोसनल ब्ल्याकमेलिङको एउटा ट्रेन्ड चलेको रहेछ क्या। तपाईँले थाहा पाउनु भएको छ यो कुरा? त्यो रविन्द्र मिश्रले पनि आफ्नो प्रोफाइलमा सेयर गरिरहेछन् होइन, तपाईँले भोट नबिगार्नुहोस्, देश बिग्रिँदैन, छोरो फर्किन्छ, देश पनि बन्छ, छोरो पनि फर्किन्छ भन्ने यो खुब भाइरल भएको रहेछ क्या।
सुनेको छु मैले।
पहिलो कुरा त कसैको विवेकलाई हामीले बन्धक बनाउनु हुँदैन, चाहे त्यो मेरो बुवाको विवेक होस्, मेरो आमाको विवेक होस्। मेरो आमालाई आजसम्म पनि मेरो बुवाले फलानुमा भोट हालै भनेर भन्नुभएको छैन, तपाईँ पत्याउनुहुन्छ?
छैन।
मेरो आमा अनपढ हुनुहुन्छ, मेरो आमा अनपढ हुनुहुन्छ, मेरो बुवा पढे लेखेको हुनुहुन्छ, सरकारी जागिर पनि गरेको, तर आजसम्म पनि मेरो बुवाले मेरो आमालाई उहाँको भोटको लागि बन्धक बनाउनु भएको छैन क्या। भने त्यो विदेशमा बसेको छोराले बन्धक बनाउन मिल्छ सर?
मिल्दैन। स्वतन्त्रता हो उहाँहरूको, जसलाई मन पराउनुहुन्छ उहाँलाई मत हाल्ने उहाँको व्यक्तिगत स्वतन्त्रता हो। कसैले हस्तक्षेप गर्न, दबाब दिन, मनोवैज्ञानिक चाहिँ नि ऊ गर्न चाहिँ पाउँदैन। हेर्नुहोस् कहाँ पाउँछ। तपाईँले भनेको ठिक हो, अहिले नयाँ दलहरूले एकदम भावनात्मक चाहिँ नि ऊ गरिरहेछन्, ब्ल्याकमेलिङ, इमोसनल ब्ल्याकमेलिङ गरिरहेछ।
इमोसनल ब्ल्याकमेलिङ,
पाउँदैन।
यो गलत हो नि।
कसैले एउटा चाहिँ नि कुनै कुरामा स्ट्याटस लेख्यो, 5 मिनटमा 2 लाख लाइक आउँछ, लाइक आउँछ 2 लाख।
खै अब आउँदो रहेछ भनौँ न,
हेर्नुहोस्, हो त्यो प्रविधि त्यसरी चाहिँ नि एउटा के भन्छ नि त्यसलाई, एउटा टिम चाहिँ नि बसेको छ अरे के
एल्गोरिदम टिम के के भन्दो रहेछ, म त यसमा त्यति म जान्दिनँ पनि होइन।
के के भन्छ यो प्रविधि होइन, डिजिटल के अरे प्लेटफर्मका सक्रियहरूलाई थाहा होला है। एउटा टिम बसेको छ अरे कि कसैको लोकप्रियता।
जस्तो अब हजुरकै वाइफ हुनुहुन्छ, तपाईँले भोट हाल्दाखेरि कहिले उहाँलाई प्रेसराइज गर्नुहुन्छ कि फलानु पार्टीलाई दिनु भन्नुहुन्छ कि तपाईँले स्वविवेकले हाल्न दिनुहुन्छ?
हजुर, मैले जतिचोटि उसले मत हाल्या छ, अब अहिले त यहाँ छैन, ऊ बाहिर गएको छ, उसले कुनमा हाल्यो, मैले कुनमा हाल्यो, मलाई पनि थाहा हुन्न, उसलाई पनि थाहा हुन्न।
हजुर। मेरो अनपढ आमालाई त मेरो बुवाले कहिले करकाप गरेको देखिनँ भने अनि ती पढे लेखेका युवाहरूले आफ्नो बाबुआमालाई करकापमा पार्न मिल्छ त?
मिल्दैन। मेरो श्रीमतीलाई म सोध्दिनँ केमा हाल्यो भनेर, सोध्दिनँ, उसको स्वतन्त्रता हो, व्यक्तिगत स्वतन्त्रता हो।
त्यो त व्यक्तिगत स्वतन्त्रता हो नि, मताधिकार भनेको त व्यक्तिगत।
व्यक्ति चुज, व्यक्ति यो व्यक्ति ठिक छ, यसलाई चाहिँ नि के अरे चुन्न पाउनुपर्छ भने त्यो मेरो व्यक्तिगत अधिकार हो। त्यो
यदि त्यसरी इमोसनल ब्ल्याकमेलिङ गरिन्छ भने त्यो निर्वाचन आचार संहिता विपरीत हुन्छ कि हुँदैन सर?
हुन्छ नि, किन हुँदैन? हुन्छ, कहीँ न कहीँ त त्यो चाहिँ क्लज त छ होला नि, निर्वाचन ऐनमा छ त्यहाँ पक्कै।
गर्छ होला,
किनभने कसैलाई मत दिनबाट दबाब चाहिँ नि दिन पाइँदैन भने सायद त्यहाँ छ।
दिन पाइँदैन। एउटाले त के लेखेछ भने, यसपालि म झापा क्षेत्र नम्बर 5 को बासिन्दा हुँ, मेरो भोट यसपालि घन्टीलाई गएन भने मेरो बाबुआमालाई लगेर वृद्धाश्रममा राख्छु भनेछ कि।
त्यस्ता नालायक चाहिँ नि को हो कुनी, कसैको इच्छा विपरीत मत दिन, दबाब दिन चाहिँ पाइँदैन। यो छ निर्वाचन ऐनमा छ, हेर्नुहोस्, पाइँदैन।
हस् हस्, thank you very much sir, thank you.
हजुर, धन्यवाद।